यी बर्दियाका वासुदेव थारू। 49 वर्षीय वासुदेवलाई गत वैशाखमा मधुमेह भएको थाहा भयो। हाल उनको घरमा मात्रै 3 जना मधुमेहका बिरामी छन्।
हात खुट्टा झमझमाउने, जिउ दुख्ने भएपछि म अनि पिसाब पटक पटक लाग्ने भयो। त्यसकारण म गएँ क्लिनिकमा रगत जचाउन। त्यसपछि त्यहाँ क्लिनिकमा जाँदाखेरि 81 सुगर धेरै देखियो।
उनी त एक प्रतिनिधि पात्र मात्रै हुन्। नेपालमा हरेक घरमा मधुमेह भित्रने क्रम बढ्दो छ। मधुमेह अर्थात् डायबिटिजलाई सामान्य भाषामा चिनी रोग भन्ने गरिन्छ। रगतमा ग्लुकोजको मात्रा बढी भएपछि हुने रोग मधुमेह। जीवनयापनमा आएको परिवर्तन, विलासी जीवनशैली तथा भौतिक मेहनतको कमीले मधुमेहका रोगी दिनानुदिन बढ्दै गइरहेको चिकित्सकको भनाइ छ।
यो चाहिँ हाम्रो लाइफस्टाइलले लिएर आउने रोग भएको हुनाले अहिलेको लाइफस्टाइलले गर्दा नै डायबिटिजको सङ्ख्या बढिरहेको हो। लाइफस्टाइल भनेको खानपिनदेखि लिएर एक्सर्साइजको कमीदेखि लिएर होइन, तपाईँको अलिक मानसिक तनाव पनि बढी छ, कामको स्ट्रेस बढी हुन्छ। सो यो विभिन्न फ्याक्टरहरूले चाहिँ डायबिटिजको रिस्क चाहिँ दिनोदिन बढाइ नै रहेछ।
थकाइ लाग्ने, पिसाब लागिरहने, मुख सुक्खा हुने, खुट्टा पोल्ने, झमझमाउने, आँखा धमिलो हुने लक्षण देखिए मधुमेह हुन सक्छ। ग्रामीण क्षेत्रमा भन्दा पनि सहरी क्षेत्रमा मधुमेह प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको छ। कार्बोहाइड्रेट वा चिल्लो कम भएको खानेकुरा खाने, व्यायाम गर्ने र सन्तुलित जीवनशैली अपनाए मधुमेहबाट बच्न सकिने चिकित्सकको सुझाव छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।